मेरो बुझाइ के हो भने राष्ट्रियताको सवालमा, देशको सवालमा र साझा भूगोलको सवालमा अर्थात् अखण्डताको सवालमा कुनै पनि शर्त रहनु हुँदैन। देशको सवालमा प्रतिपक्ष र विपक्ष हुँदैन, पक्ष मात्रै हुन्छ। त्यही भएर नक्सा संशोधन गर्ने विषयमा जसरी सरकार अगाडि सरेको छ, यो विषयमा नेपालका जति पनि राजनीतिक दलहरू छन् संसदभित्र, उहाँहरूले निशर्त सहयोग गर्नुपर्छ। र त्यो निशर्त सहयोग गर्ने क्रममा मेरो यो पनि सँगसँगै पास गरिदेऊ, त्यो पनि सँगसँगै पास गरिदेऊ भनेको त्यो चाहिँ गैर राजनीतिक होइन, यो चाहिँ अलिकति आलोचनात्मक विषय पनि हो। मलाई लाग्छ कि मधेस केन्द्रित दलहरूले नक्साको विषयमा प्रष्ट भएर आउनु पर्थ्यो। त्यसको लागि छुट्टै प्रेस विज्ञप्ति निकालेर र प्रष्ट भाषामा नक्सा हामीले साथ दिन्छौँ भन्नु पर्थ्यो। त्यसपछिका सवालमा आफ्नो कुरा राखे हुन्थ्यो। तर मेरो यो कुरा पास गरिदेऊ अनि मात्र म त्यो गर्छु, नभए म त्यो गर्दिनँ भनेर अखण्डतासँग मुद्दा साट्नु हुँदैन, अखण्डतासँग आफ्नो कुण्ठाहरू साट्नु हुँदैन। किन ती मागहरू भनेका भोलि पर्सि पनि अथवा आफ्नो अनुकूलताको आधारमा संशोधन हुँदै जाने कुरा हो। यो बेलामा राज्यलाई साथ दिने, यो बेलामा देशलाई साथ दिने बेला हो। त्यही भएर यस्तो खालको निर्णय गरेर दुईटै मधेस केन्द्रित दलले आफूमाथिको आशंकाहरू विश्वासमा परिणत गर्ने र समग्र राजनीतिमा हामी चाहिँ देशसँग छैनौँ भन्ने खालको सन्देश दिने, तत्कालीन उहाँहरूलाई केही व्यक्तिगत लाभ हुन सक्ला, तर यसले दीर्घकालीन रूपमा सिङ्गो मधेसको समुदायको शिर झुकाउने काम र दीर्घकालीन रूपमा मधेस केन्द्रित यही दलका नेताहरू देशभरि शिर ठाडो पारेर हिँड्न नसक्ने अवस्थाको निर्माण हुन सक्छ। किनभने देशका सवालमा कुनै पनि सम्झौताहरू, कुनै पनि खालको फरक कुराहरू गर्नु हुँदैन। यो नक्सा नेपाल कम्युनिस्ट पार्टीको नक्सा होइन, यो नक्सा केपी ओली शर्माको व्यक्तिगत नक्सा होइन, यो नक्सा नेपालको नक्सा हो। त्यही भएर सरकारसँग रिस उठेको छ भन्दैमा राज्यलाई कमजोर गर्ने, कुनै व्यक्ति वा प्रधानमन्त्रीसँग चित्त बुझेको छैन भन्दैमा राज्यलाई कमजोर गर्ने कामहरू कसैले पनि गर्नु हुँदैन।
यसमा कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको लगभग हाम्रो काठमाडौँ भक्तपुर जिल्लाभन्दा पनि ठुलो सायद त्यो ठाउँ छ। त्यो ठाउँको भूमि हामी दाबी तब मात्रै गर्छौँ जब हाम्रो माग पुरा हुनुपर्छ। हाम्रो मागभन्दा ठुलो कुरो त भूमि होइन भन्ने अर्थ लाग्छ कि लाग्दैन?
उहाँहरूले त्यो अर्थ लाग्ने गरी प्रस्तुत हुनुभएको छ, तर बुझ्ने मान्छेहरूले यसरी लिँदैनन्। किनभने सिङ्गो मधेसको प्रतिनिधित्व उहाँहरू गर्नुहुन्न। उहाँहरू मधेसबाट पाउनुभएको आफ्नो मत 4.95 र 4 दशमलव केही छ, जम्मा 10% मत उहाँहरूले पाउनु भएको छ। त्यही भएर सिङ्गो मधेसकै प्रतिनिधित्व म गर्दैछु भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ। यथार्थ के छ भने उहाँले पाएको मतको मात्रै प्रतिनिधित्व गर्ने हो। त्यही भएर यो जुन प्रस्ताव छ यो मधेसीको प्रस्ताव होइन, यो सिङ्गो मधेसी जनताको प्रस्ताव होइन।
मधेसी जनताको होइन,
यो चाहिँ विशुद्ध रूपमा जनता के समाजवादी भन्ने क्रममा बाँकी रहेका राजपा र समाजवादी दल, यो दुईटा दलको प्रस्ताव हो। यसलाई मधेसी जनताको प्रस्तावको रूपमा, सिङ्गो मधेसीको साझा मागको रूपमा लिनु हुँदैन।
अब एउटा कुरा यो बिचमा नेपालको भूमि अतिक्रमण भएको, त्यो अतिक्रमण भएको भूमि नेपालले माग गर्नुपर्छ भन्ने बाबुराम भट्टराईले संसदको रोस्ट्रममा उभिएर प्रष्ट भन्नुभएको छ। यो कुरामा डाउट छैन। अहिले अब बाबुराम भट्टराई चेपुवामा पर्नुभएको हो,
हेर्नुहोस्, ज्ञान भएका र ठेगान नभएको पात्र हो बाबुराम भट्टराई। तर उहाँले कतिखेर के बोल्नुहुन्छ त्यसको पछि लागेर साध्य हुँदैन। उहाँ अहिले पनि द्वन्द्वका नयाँ दुलोहरू खोजिराख्नु भएको छ कि के गर्दा द्वन्द्व हुन्छ, होइन, कसलाई के भन्दाखेरि समाजमा जातीय दूरीहरू बढ्छ, त्यतापट्टि लाग्नु भएको छ। तपाईँले दुई चार दिनको अभिव्यक्ति पनि हेर्नुभयो भने एउटा सामान्य बुझाइ के हो भने थर बदलेर समस्याको समाधान हुँदैन। आज जातीय विभेद भयो, उहाँले भन्नुहुन्छ थर बदलौँ, भोलि महिलासँग विभेदको कुरा अगाडि आउला, उहाँले के बदल्नुहुन्छ? त्यो गम्भीर सवालहरू आउन सक्छ उहाँको अगाडि, त्यो उहाँहरूको अगाडि गम्भीर सवालहरू आउन सक्छ।
लिङ्ग बदल्न त मिल्दैन।
त्यही भएर थर बदलेर समस्याको समाधान हुने होइन, सोच बदल्नुपर्ने कुरा हो। यदि उहाँलाई त्यत्तिकै राम्रो छ भने म त भन्छु बाबुरामजी, तपाईँ अब ब्याक हुनुहोस्, कुनै दलितलाई आफ्नो पार्टीको अध्यक्षता जिम्मा दिनुहोस्। राजपामा, समाजवादी पार्टीमा राम्रा राम्रा सक्षम दलितहरू सक्षम जनजातिहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई नेतृत्व दिएर देखायो हो नि त। के छ भने बोलेर अरूले गर्दो भन्ने होइन, पहिला आफूले गर्नु पर्यो। त्यही भएर डाक्टर साहबको प्रस्तुतिमा मलाई माटोको गन्ध नजर आउँदैन, जिब्रो उहाँको छ तर बोली उहाँको नजर आउँदैन, आवाज उहाँले निकाल्नुहुन्छ तर त्यसका रिदमहरू उहाँको मलाई नजर आउँदैन। त्यो मेरो दृष्टिदोष हुनसक्छ, तर मलाई लाग्छ उहाँ नेपालमा राजनीति गर्दै हुनुहुन्छ, तर नेपालीका लागि राजनीति गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा छलफलको विषय छ है। त्यो विषय चाहिँ छलफलको विषय हो। त्यही भएर तपाईँको विषयमा म के आग्रह गर्न चाहन्छु भने यो जुन तपाईँको प्रश्न छ, यो प्रश्नमा मेरो चाहिँ भनाइ के हो भने कि नक्साको सवालमा जुन दलले आफूलाई बार्गेनिङमा लान्छ अथवा हल्लो अड्काउन खोज्छ अथवा विरोध गर्छ वा यो वा त्यो बहानामा न्यु खोजेर देशको नक्सा पारित गर्न दिँदैन, त्यो नेपालको मित्र पनि होइन र भारतको मित्र पनि होइन। किनभने सम्बन्ध प्रष्ट हुन सीमाहरू प्रष्ट हुनुपर्छ, सम्बन्ध बलियो हुन विचारहरू प्रष्ट हुनुपर्छ, सम्बन्ध दीर्घजीवी हुनको लागि एजेन्डाहरू प्रष्ट हुनुपर्छ। विचार प्रष्ट नभएका, एजेन्डा प्रष्ट नभएका, सीमा प्रष्ट नभएका सम्बन्धहरू दीर्घजीवी हुँदैन। त्यो द्वन्द्वका आधारहरू हो। त्यही भएर भारतलाई असाध्यै मन पराउने पात्रहरू र नेपाललाई असाध्यै माया गर्ने पात्रहरू जुनसुकै देशमा होस्, दुवैको चाहना के हो भने नेपाल भारत सीमाहरू प्रष्ट होस्, नेपाल भारत मुद्दाहरू प्रष्ट होस्, नेपाल भारतको बीचका आयामहरू प्रष्ट हुँदै जाओस्। प्रष्टता सम्बन्धलाई बलियो बनाउने आधार हो। जुन दलले नेपाल भारत सीमा प्रष्ट नहोस् भन्ने चाहन्छ त्यो दल द्वन्द्वको खेतीमा लागेको छ। ऊ सम्बन्ध प्रष्ट गर्न खोजिराखेको छैन। ऊ भारतको मित्र होइन, ऊ नेपालको मित्र होइन, ऊ द्वन्द्वको लागि केही न केही हतियार बाँकी रहोस् भन्ने चाहेको हो। नागरिकता भनेको अनुदानमा दिने, राहतमा दिने विषय होइन। त्यही भएर नागरिकताको सवालमा राज्य कठोर हुनुपर्छ, सीमाको सवालमा राज्य कठोर हुनुपर्छ। त्यही भएर नागरिकताको सवालमा जसरी खुल्लापन मधेस केन्द्रित दलले खोजेको छ, यदि यही गति अगाडि बढिराख्ने हो भने मधेसमा रैथाने मधेसीहरू सुरुमा मतदाताको रूपमा सीमित हुन्छ, पछि अर्को आन्दोलन गरेर आफ्नो लागि आरक्षण माग्नुपर्ने स्थिति आउला। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने रैथाने मधेसीहरूभन्दा नवप्रवेशी ब्रोइलर मधेसीहरूको चुर्रीफोरी मधेसमा धेरै छ। यो मधेसको हितमा पनि होइन, देशको हितमा पनि होइन। त्यही भएर जुन कुराले गर्दा न देशलाई हित गर्छ न मधेसलाई हित गर्छ, त्यस्ता कुराहरूमा कठोर हुनुपर्छ।
भाषाको कुरा,
भाषाको सवालमा मेरो बुझाइ के हो भने नेपाली र अङ्ग्रेजी भाषालाई हामीले प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ, विश्वसँग प्रतिस्पर्धा गर्नुपर्छ। त जो जो व्यक्तिले अवधी, मैथिली र भोजपुरीको कुरा गर्दैछ नि, तपाईँ पत्ता लगाउनुहोस्, उनका छोराछोरी नेपाल बाहिर पढ्दैछ, उनका छोराछोरी नेपालभित्र पनि बोर्डिङ स्कुल पढ्दैछ। हाम्रा ती अभियन्ताहरू आफ्ना सन्तानलाई अङ्ग्रेजी पढाउने, आफ्ना सन्तानलाई नेपाल बाहिर लगेर पढाउने र त्यो समुदायलाई थप क्लिष्ट बनाउने, थप भावनात्मक राजनीति गर्ने, थप पछाडि धकेल्ने काम गर्ने हो। त्यही भएर मलाई आफूलाई चाहिँ यो कुरामा सन्तुष्टि छैन। हामी प्रतिस्पर्धी युगमा अगाडि बढ्नुपर्छ। सकिन्छ सबैजना अङ्ग्रेजीमा जाने, सकिन्छ नेपालीमा जाने, र भाषा भन्ने कुरा स्वैच्छिक कुरा हो।
त्यो देश।
अर्को कुरा के हो भने भाषाको सीमा हुँदैन। हेर्नुहोस्, जान्न खोज्ने मान्छेले त भाषा पढ्न पायो नि त। नेपालमा विश्व भाषा क्याम्पस जानुभयो भने धेरै चाइनिजहरू नेपाली पढिराखेको छ, धेरै नेपालीहरू कोरियन पढिराखेको छ। भाषा भनेको तपाईँको आवश्यकताले निर्धारण गर्ने कुरा हो, तपाईँको चाहनाले निर्धारण गर्ने कुरा हो। त्यो चाहिँ बलधकेल रूपमा यही भाषा हुनुपर्छ, यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ गलत हो।
अब अर्को एउटा कुरा, जस्तो वैवाहिक अङ्गीकृत नागरिकताको सवालमा जो मान्छे विवाह भएर आएकै छैन, आउनुभन्दा अगाडि नै विदेशी महिलाको हितका लागि यति धेरै राजनीतिक दलहरू मरिहत्ते किन गर्छन्? हाम्रो देशमा हाम्रा देशका छोरी चेलीहरू, हाम्रा देशका काकी दिदी बहिनी भाउजूहरूले अधिकार पाएका छन् कि छैनन् त्यो कुरामा टेन्सन लिनुभन्दा अगाडि नै नेपालमा को बिहे गरेर आउँदैछ र त्यसले त्यसको अधिकार राष्ट्रपतिसम्म हुने छ कि छैन भनेर अगाडि नै टाउको दुखाएर हाम्रो देशका राजनीतिक दलहरू किन लाग्छन्?
मैले पहिलादेखि पनि भन्दैछु कि वैवाहिक अङ्गीकृत नागरिकलाई हामीले केही समय सीमा तोक्नुपर्छ, 15 वर्ष, 20 वर्ष, 30 वर्ष वा के तोक्न सकिन्छ, वा पहिलो पुस्ताले राज्यका यो यो तहमा आउन नपाउने त्यो व्यवस्था गर्नुपर्छ। किनभने यो गर्न सकिएन भने बाई हुक र बाई कुक आएका नागरिकहरूले त्यो समुदायको भोलि नेतृत्व गर्न थाल्छ जो चाहिँ सही अर्थमा पछाडि पारिएको छ। त्यही भएर वंशजको नागरिकताको अधिकार र अङ्गीकृतको नागरिकताको अधिकारहरू फरक हुनुपर्छ है।
यो गर्न सकिएन भने त्यो अहिले आन्दोलनमा लागेका, यो मुद्दा उठाएका व्यक्तिहरू व्यक्तिगत रूपमा सम्पन्न होला, तर सिङ्गो समाज पछाडि जान्छ, सिङ्गो समुदाय पछाडि जान्छ र पछि आफ्नै मुलुकमा आफै अल्पमत भएर बस्नुपर्ने र नवआगन्तुकसँग अधिकारको लागि भिख माग्नुपर्ने र आफू मतदातामा सीमित हुनुपर्ने स्थिति मधेसको आउन सक्छ।